समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधि लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यो कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाका प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्छौं। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष उज्जवल पोखरेलसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ।
सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्ते, हजुरलाई पनि धेरै धेरै स्वागत छ सिनेपा वार्ड नम्बर 1मा।
यहाँ चाहिँ सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ। यहाँको यो 2079 पछि यहाँ निर्वाचित भएर आइसकेपछि 3 वर्ष बितिसक्यो। 3 वर्षमा विकास निर्माणका कामहरू के कस्ता कामहरू गर्नुभयो त?
3 वर्ष र अहिले हामीले चौथो बजेट बनाएर पनि पठाइसकेका छौँ। वडाको विभिन्न स्थानमा जस्तो भौतिक विकासहरू त हाम्रो छँदैछ होइन, साथसाथै हामीले सामाजिक विकासमा पनि फोकस गरेका छौँ, शिक्षामा, खेलकुदमा। त्यसपछि हामीले अब यो शिक्षामा अहिले चाहिँ म आइसकेपछि विद्यालय जाउँ ज्ञान पाऊँ भनेर होइन, शैक्षिक स्तर उन्नतिको लागि हर साल बजेट विनियोजन गरेको छौँ। भौतिक पूर्वाधारको साथसाथै खेलकुदमा पनि विशेष ध्यान दिएको छ। पग्लियाको माध्यमिक विद्यालयमा गएको साल मात्रै हामीले 11.5 लाख रुपियाँ चाहिँ खेल मैदान बनाउनलाई दिएको छौँ र यसपालि फेरि वार्डमा पाएको बजेट र त्यसमध्येको केही बजेट वार्डको अधिकारको बजेट फेरि 15 लाख रुपियाँ त्यहाँ खेलकुदको लागि पग्लिया माइमा थपिएको छ। र स्वास्थ्यमा चाहिँ हामीले म आइसकेपछि र हाम्रो टिम आइसकेपछि चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य शिविरहरू होइन, मोतियाबिन्दुको शिविरदेखि लिएर क्यान्सर शिविर, निःशुल्क परीक्षण, धेरै स्वास्थ्यतिर पनि धेरै हामीले काम गरेका छौँ। साथसाथै यो गर्भवती महिलाहरूको लागि चाहिँ वर्षमा निरन्तर 3 चोटि, टार्गेट त थियो वर्षमा 4 चोटि पाउनु होइन, तर एउटा गर्भवती महिला चाहिँ कमसेकम 3 चोटि भए पनि वडाबाट चाहिँ पौष्टिक आहार पाओस् भन्ने हाम्रो चाहना भएको हुनाले चाहिँ यो निरन्तर म आएदेखि, हाम्रो टिम आएदेखि चाहिँ यो कार्यक्रम निरन्तर लगाइ चाहिँ चलिरहेको छ र यो वर्ष फेरि थप त्यस कार्यक्रमलाई निरन्तरता दिएको पनि छौँ। र मानसिक हेल्थ सम्बन्धी पनि हामीले यो के अरे गृहिणी महिलाहरूसँग जनचेतनामूलक कार्यक्रमहरू पनि चलायौँ।
हजुर, जस्तो यहाँ 79मा निर्वाचित भए तापनि यहाँको राजनीतिक जीवन चाहिँ पहिलेबाट राजनीतिकतर्फ अलिकति लगाव थियो होला। यहाँको राजनीतितर्फबाट चाहिँ एकदम आकर्षण हुनुभयो, कसरी हुनुभयो त, कोबाट प्रभावित हुनुभयो कि के हो?
यो अब इमान्दारी बोल्ने हो भने आजको डेटसम्म चाहिँ वास्तवमा मेरो खानदानमा राजनीतिमा कोही पनि छैन र मेरो परिवारले आजको डेटसम्म, आज यो चौथो वर्ष हामी प्रवेश गरेको अवस्थामा पनि मेरो परिवारले पनि तैँले यो गर्नुपर्छ, यहाँ गर्नुपर्छ भनेर अहिलेसम्म मलाई होइन हस्तक्षेप पनि गरेको छैन। र यो वास्तवमा इमान्दारी बोल्ने हो भने समय परिवेश अनुसार चाहिँ अब राजनीतिमा एउटा निर्माण व्यवसायी हुँदाहुँदै पनि यो हाम्रो समग्र भन्नुपर्दाखेरि चाहिँ यो समय थियो एउटा होइन, यो मधेस आन्दोलनको जगमा बेलैया नाकामा चाहिँ दुई दुईचोटि चाहिँ यो चाहँदा नचाहँदै जुन झडप, जुन दङ्गा जस्तो स्थिति सिर्जना भयो होइन, त्यो स्थितिलाई अलिकति भए पनि मैले केही पहल गरेर दुईवटा समुदायमा होइन पुल बनेर, एउटा मधेसी र पहाडीको बिचमा पुल बनेर काम गर्न सक्छु कि भनेर चाहिँ त्यतिखेर म सङ्घीय समाजवादी फोरमको बाटै कमसेकम वार्ड नम्बर 1 को नेतृत्व लिएर चाहिँ दुईवटा समुदायको यो बिचमा जुन बाहिरबाट आएको मासले जुन यहाँ आन्दोलन गर्ने, यहाँ सदियौँदेखि बसिरहेको हामी मधेसी पहाडी मुस्लिमहरू एक भएर बसेको ठाउँमा चाहिँ विखण्डन नहोस् भनेर चाहिँ अलिकति फरक ट्रेकमा यो समयले मलाई नेता बनाए जस्तो लाग्छ, तर म नेता बन्छु भनेर आएको पनि होइन। अब यो समय र परिस्थितिले बनाएको नेता, यो वास्तवमा मेरो खानदानको इतिहासमा चाहिँ आजसम्म राजनीति गरेको कोही पनि छैन, पहिलो व्यक्ति नै मै हो।
हजुर,
त्यही नै भन्न चाहन्छु अहिले त म।
निकै रोचक नै छ। जस्तै यहाँ व्यवसायी पनि हुनुहुन्थ्यो होइन, व्यवसायबाट एकैचोटि यता राजनीतितर्फ आउँदा त्यतिखेर आफू व्यवसाय हुँदा यो राजनीति कस्तो हुन्छ भनेर सोच्नुभएको थियो र यहाँ आफै आएर प्रत्यक्ष अब आफूले नै काम गर्दा चाहिँ कस्तो अनुभव पाउनुभयो त?
हजुर। यो कस्तो हुन्छ भने हजुरको राजनीति त्यसै पनि होइन, अहिले विशृङ्खला जगिरहेको बेलामा र जनतामा नराम्रो प्रभाव छ, नेता भन्ने बित्तिकै गाली गर्ने होइन, नेगेटिभ छ नि बढी। तर मेरो एउटै भनाइ छ, म बार बार एउटै कुरा भन्छु, सन्तुष्टि भन्ने कुरा सबैलाई दिलाउन सकिन्न। मेरो कामको आजको डेटसम्म इमान्दारीपूर्वक म भन्दैछु, मेरो कामको आजको डेटसम्म मलाई सन्तुष्टि छ। म अरूलाई सन्तुष्टि दिलाउनलाई राजनीतिमा आएको होइन। सन्तुष्टि भन्ने कुरा मैले गरेको काम, मैले गरेको आफ्नो क्षमता, निर्णयप्रति म सन्तुष्ट छु। र साथसाथै म के भन्न चाहन्छु भने सबैको माग पुरा गर्न सकिँदैन होइन। विशेष गरेर एउटा वडा अध्यक्षको हैसियतमा बसेर एउटा सिलिङको सामान्य सिलिङ बजेटको दायरामा बसेर तैँले मैले सन्तुष्टि गराउने भनेको के भने हिजोको दिनमा वार्ड नम्बर 1बाट जनताहरू तपाईँको जन्म दर्ता बनाउनु पर्यो भने पनि टोकन बनाउनलाई भैरवा जानुपर्ने अवस्था थियो। आज त्यो कमसेकम कर्मचारी मित्रहरूलाई चाहिँ प्राविधिक ज्ञान पूर्ण गराएर अहिले त्यो जन्म दर्ता बनाउनु पर्यो भने टोकन बनाउनलाई उहाँहरू भैरवा जानु पर्दैन, यो वडा समितिमा हुन्छ, समयको बचत भएको छ। र हिजोको दिनमा निवेदन लेख्नु पर्यो, त्यसपछि आएर तपाईँको नागरिकताको सिफारिस के अरे फारम भर्न पनि हामीले भैरवा जानु पर्थ्यो, त्यो पनि अहिले यहीँ वार्डमा चाहिँ राखिएको छ। केही शुल्क लिएर एकजना बहिनीले अलिकति गर्नुहुन्छ, तर गरिबहरूलाई त्यो पनि शुल्क नलिनु हामीले भनेका छौँ। र आउने दिनमा त्यो पनि निःशुल्क गराउने तयारीमा छौँ। सबै काम बजेटले गर्ने हो। र म आइसकेपछि चाहिँ 35 दिनभित्र जन्मेका अहिले यसपालिबाट बालबालिकाहरूलाई गएको साल पनि गरेको थियौँ र 35 दिनभित्र जन्म दर्ता गराउने बालबालिकाहरूको परिवारलाई एउटा प्रोत्साहन स्वरूप अस्ति गएकै पालि हामीले चाहिँ एउटा बालबालिकालाई चाहिने आवश्यक सामग्रीहरू वितरण गऱ्यौँ र यो साल पनि निरन्तरता दिन्छौँ। किनभने कस्तो हामी समुदाय र कस्तो उसमा बसेका छौँ भने कमसेकम जस्तो यहाँ अब अशिक्षित बढी देखिएको छ होइन, यो मिक्स बस्ती छ, त्यसकारण चाहिँ हामी के गर्छौँ, बिहा गरेर आउँछौँ, बिहा गरेको 10 वर्षपछि बिहा दर्ता गराउन आउँछौँ, बच्चा जन्मिएको हुन्छ, बच्चा जन्मिएको 15 वर्ष 20 वर्षपछि 2 वर्षपछि बच्चा जन्मिएको, त्यो बच्चा हो कि होइन होइन, त्यस्ता समस्याहरू उत्पन्न हुन्छ। त्यसलाई चाहिँ अलिकति जनचेतनामूलक हिसाबले पनि जागरण गराउन र केही प्रोत्साहन स्वरूप चाहिँ हामीले चाहिँ यो गएको वर्षदेखि यो कार्यक्रम चलाएको छौँ। 35 दिनभित्र घटना दर्ता गराउने बालबालिकाको जन्म दर्ता गराउनेलाई चाहिँ हामीले चाहिँ वडा समितिले चाहिँ एउटा प्रोत्साहन स्वरूप पुरस्कार चाहिँ वितरण गर्ने अभियान चलाएका छौँ।
हजुर, भनेपछि त्यसले गर्दा अझै प्रभावकारी पनि हुनुभयो। मान्छेहरू पनि जुन एउटा पछि गर्ने पछि गर्ने सोचबाट पनि प्रोत्साहन स्वरूप केही पाइन्छ भनिसकेपछि चाहिँ पक्कै पनि आउनुहुन्छ होला। जस्तो यो अब जनताले विगत पहिल्यैदेखि नै एउटा विकास भनेको चाहिँ बाटो बन्नु, घर अगाडि आफ्नो घर अगाडि नाली बन्नु मात्रै भनेर बुझ्नुहुन्थ्यो। अहिले चाहिँ त्यो अवस्था कतिको फेरिए जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि अहिले पनि अवस्था त उहाँहरूको सोच नै त्यही नै हुन्छ। म पनि अब वास्तवमा त्यो ठाउँमा पुग्छु भने मेरो घर अगाडिको बाटो पनि बनोस्, क्लियर होस्, चिल्लो होस्, ढक्कन लागोस्, हिलो टेक्न नपरोस् भन्ने चाहना हुनु स्वाभाविक हो। मान्छेको जति विकास गर्दै जान्छौँ चाहना बढ्दै नै जान्छ, चाहना रोक्ने हो भने त विकासको बाटो नै रुक्छ। तर हाम्रो टिम आइसकेपछि त्यसको साथसाथै शिक्षा, स्वास्थ्य, विभिन्न सामाजिक क्रियाकलापहरूलाई पनि हामीले ध्यान दिएका छौँ। जस्तो अघि नै भनिसकेँ, मधेसी, पहाडी, मुस्लिम मिक्स बस्ती छ होइन, त्यसमा चाहिँ हामीले अब म आइसकेपछि चाहिँ विभिन्न चाडपर्वहरूमा बजेट विनियोजन गरिएको छ। त्यो चाहिँ सामाजिक विकासतर्फ लाग्छ। धर्म संस्कृति प्रवर्धन संरक्षण गर्नलाई जस्तो हाम्रो यहाँ भने मोहम्मद जयन्तीमा अहिलेसम्म वार्डबाट त्यो प्रचलन थिएन, मोहम्मद जयन्ती व्यवस्थापन गर्न भनेर वडा समितिले पनि गएको बजेट विनियोजन गरेको छ। साथसाथै दसैँ, मौलो पूजा व्यवस्थापन, विभिन्न चाडपर्वहरूमा सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ हामीले बाटोघाटो भन्दा पनि होइन समाजको विकास चाहिँ आवश्यक छ भनेर चाहिँ अलिकति बजेटलाई चाहिँ हामीले भौतिक भन्नको साथसाथै जस्तो हजुरको अहिले भौतिकतिर हामी 70% लगाउँछौँ भने सामाजिक खेलकुद शिक्षामा चाहिँ 30% अहिले चाहिँ हामीले लगाएको अवस्था छ। गएको साल 25% थियो, यसपालि हामीले 30% चाहिँ छुट्याइएको छ। त्यसैबाट विभिन्न क्षेत्रमा हामीले समेट्छौँ। जस्तो तिज प्रतियोगिता कार्यक्रम सञ्चालन गरेका थियौँ निरन्तर, तर यो वर्षदेखि चाहिँ तिज प्रतियोगितालाई चाहिँ अलिकति चाहिँ अब आमा समूहलाई नै डिभाइड गरेर दुईवटा आमा समूहलाई चाहिँ केही रकम छुट्याएर हजुरले व्यवस्थापन गर्नुहोस् भनेर एउटा चाहिँ त्यो थालनी गरेका छौँ। तिज प्रतियोगिताको साथसाथै उहाँहरू आफै अब महिला दिदीबहिनीलाई चाहिँ कमसेकम अहिले यो सालबाट हामी 50-50 हजार दुईवटा हाम्रो समूह छ फेरि यता बेलैया र उता पग्लियातिर होइन दुईवटा आमा समूहहरू हुनुहुन्छ, उहाँलाई केही रकम पनि हामीले छुट्याइदिएका छौँ। साथसाथै भौतिक पूर्वाधारतिर पनि म आइसकेपछि विशेष गरेर हाम्रो यो ऐतिहासिक कोटाइमाई मन्दिरलाई पनि सुन्दरीकरण गरिएको छ। साथसाथै नौडिया गाउँमा जमानादेखि त्यहाँको बसोबास माग थियो छठ पोखरी निर्माण गर्नु, त्यो चाहिँ मेरो कार्यकालको ऐतिहासिक काम भयो जस्तो लाग्छ होइन। त्यसको साथसाथै नौडियामा हामीले गएकै उसमा चाहिँ एउटा जीर्ण रहेको मस्जिदलाई चाहिँ फेरि पुनर्निर्माण गरेर चाहिँ होइन पुनर्निर्माण गरिएको छ। त्यसको साथसाथै मस्जिद हाम्रो बेलैया मस्जिदलाई पनि गएको साल 10 लाख रुपियाँ लगाइ वार्ड समितिले दिएको थियो, यसपालि हामीले 15 लाख रुपियाँ फेरि छुट्याएका छौँ। त्यसको साथै शिक्षातिर मैले अघि नै भनिसकेँ, रानीगाउँ मदरसामा चाहिँ वडाले बजेट विनियोजन गरेको थियो र आज त्यो मदरसा जस अलिकति शैक्षिक स्तर उन्नति पढाउनलाई चाहिँ होइन अलिकति पूर्वाधारतिर चाहिँ जस राम्रै भयो जस्तो लाग्छ। बेलैयामा तपाईँको नयाँ गाउँमा जुन हजुरको सुनिन्थ्यो होइन जमानादेखि हामीलाई हेप्यो यो गर्यो भनेर, अहिले नयाँ गाउँलाई चाहिँ वास्तवमा दुईतिर अहिलेसम्मको ठुलो बजेट भनेको चाहिँ नयाँ गाउँको दुईतिर रानीगाउँ चोकदेखि लिएर नयाँ गाउँको त्यो मेडिकल के अरे कृषि क्याम्पसको ठ्याक्क त्यहाँ पुग्नेसम्म दुईतिर नाला निर्माण गरेको छ र यो अहिले चाहिँ पिच बन्ने कार्यक्रम छ। यो चाहिँ हाम्रो यो मेरै कार्यकालको चाहिँ ठुलो बजेट मध्येमा एउटा त्यो र एउटा मनोकामना पथमा दुईतिर नाला र यो साल फेरि त्यहाँ 40 लाख रुपियाँको बजेट विनियोजन गराइएको छ। त्यो चाहिँ भौतिक पूर्वाधारतिर चाहिँ ठुलो फड्को जस्तो लाग्छ होइन। अब यो सीमित बजेटको दायरामा बसेर पनि त्यो सब कामहरू चाहिँ भौतिकतिर पनि धेरै काम भयो जस्तो लाग्छ। बाँकी त अब जनताले होइन निर्णय गर्ने कुरा भयो। मेरो तर्फबाट चाहिँ मेरो कामबाट म सन्तुष्टि छु होइन, बाँकी सबैलाई सन्तुष्टि गराउन सकिन्न फेरि होइन, विपक्ष पनि त हुनुहुन्छ, फेरि विपक्ष सन्तुष्टि भयो भने उहाँले राजनीति कसरी गर्ने, त्यसकारण म सन्तुष्टि छु मेरो कामबाट। अब जनता त हुनुहुन्छ जस्तो लाग्छ होइन मेरो कामबाट सन्तुष्ट, त्यो त आउने 84को रिजल्टले पनि बताउँछ होइन उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा।
हजुर, अवश्य पनि आफ्नो कामबाट भित्रैबाट म आफू कति सन्तुष्टि छु भन्ने कुराले पनि अलिकति असर परिरहेको हुन्छ। त्यसै गरी यहाँले शिक्षाको कुरा गर्नुभयो, शिक्षामा यहाँ सामुदायिक विद्यालयहरू हुनुहुन्छ, विद्यालयहरू छन्, जस्तो सामुदायिक विद्यालयले राज्यले पनि धेरै लगानी गरिरहेको छ, तर त्यो नतिजा जुन सोचे अनुरूप पाउन सकिएको छैन। यो वडाको अवस्था कस्तो छ?
वास्तवमा यो विडम्बना नै भन्नुपर्दछ होइन। गएको साल बेलैया माध्यमिक विद्यालय 0 थियो भने यसपालि 3 जना पास हुँदा पनि हामी खुसी हुनुपर्ने अवस्था आएको छ होइन। राज्यले पनि लगानी गरेको छ, प्रदेश सरकारले पनि बजेट हालेको छ, स्थानीय सरकारले पनि बजेट, हाम्रो ध्यान भौतिक पूर्वाधारतिर गयो होइन। तर अब शैक्षिक सुधार कसरी गर्न सकिन्छ र विशेष गरेर अब 10देखि 4.5 वर्षसम्म विद्यार्थीहरू स्कुलमै हुन्छन् होइन। अब त्यो शिक्षक शिक्षिकाले पढाउनु पनि भएको छ, तर यो ग्याप कहाँनिर भएको छ होइन, आखिर कहाँनिर बच्चाहरूलाई चाहिँ पढाउनलाई चाहिँ सकिएको छैन, कमजोर पाटो के हो, केही समस्या मेन समस्या के देख्छु भने होइन, विद्यालयको साथसाथै हामी अलिकति गार्जेनहरू पनि होइन, अभिभावकहरू पनि अलिकति चाहिँ चनाखो हुनुपर्छ। उहाँहरूले के गर्नुपर्छ, मेरो बच्चा विद्यालय गएको छ कि छैन होइन, समयमा गएको छ कि छैन, हामीले पनि भन्ने गर्छौँ स्कुललाई पनि। कुनै विद्यार्थी अगर वास्तवमा स्कुल आउँदैन भने उहाँ एकपालि हजुरले गार्जेनलाई फोन गर्नुहोस्, विद्यार्थी यति दिन किन आएन होइन, त्यो चाहिँ कम्युनिकेसन भइराख्नुपर्छ जस्तो लाग्छ भनिहालिन्छ। फेरि विशेष गरेर चाहिँ बेलैयामा चाहिँ हाम्रो वार्ड नम्बर 1मा बेलैयामा एउटा बेलैया माध्यमिक विद्यालय छ भने शिक्षाको लागि यो वार्ड धनी पनि छ होइन, र अर्को त्यस्तै पग्लिया माध्यमिक विद्यालय छ र 4वटा मदरसा पनि छ होइन यो ठाउँमा, र दुईवटा बोर्डिङ स्कुल पनि यो छ। यो शिक्षाको मामलामा चाहिँ वार्ड नम्बर 1 चाहिँ धनी छ जस्तो लाग्छ। तर सामुदायिक विद्यालयमा चाहिँ रिजल्टले चाहिँ अलिकति हामीलाई चाहिँ होइन कहिले कहीँ न कहीँ सोच्नुपर्ने बाध्यता आउँछ। जस्तो फर इक्जाम्पल भनिन्छ नि, हामीले अब बोर्डिङ स्कुलमा पढाइन्छ बच्चाहरूलाई, हामी त्यहाँ अभिभावक पनि चनाखो छ नि त होइन। अब त टिचरको साथसाथ अभिभावक पनि चनाखो हुनुपर्छ। यही साल गएको साल पग्लिया माध्यमिक विद्यालयमा व्यवस्थापन समितिको निर्वाचनको लागि अभिभावकको भेला गराउनलाई एकचोटि दुईचोटि तिनचोटि बोलाउँदा पनि उहाँहरू आउनु भएन। उपस्थित भेलाले एउटा निर्णय लिनुपर्ने, अभिभावक भेलाले व्यवस्थापन समितिको अध्यक्ष चुन्ने बेलामा त उहाँहरू जागरुक हुनुहुन्न होइन। जबकि विद्यालयलाई वडा समितिले त बाहिरबाट हेर्ने हो, मोनिटरिङ गर्ने, हामीले यहाँ सकेनौँ भने शिक्षा समिति छ हाम्रो होइन पालिकामा, त्यसपछि कार्यपालिकाले हेर्ने हो। तर विद्यालय व्यवस्थापन समिति जुन बनाइएको छ पहिला त उहाँहरूले त्यो विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्र के हो, उहाँको दायित्व के हो, उहाँहरूले पनि बुझिदिनु पर्यो। विद्यालय व्यवस्थापन समिति र विद्यालयको प्रशासन र उहाँको अध्यापकहरू मिल्नुभयो भने अवश्य पनि त्यो राज्यले छुट्याएकै छ त विद्यालयलाई हेर्नलाई नै विद्यालय व्यवस्थापन समिति बनाइएको छ, अभिभावकको अध्यक्ष हुनुहुन्छ त्यहाँ होइन। त्यसपछि त्यहाँ केही तलमाथि गलत हुन्छ भने वडाले गर्नुपर्ने दायित्व वडाले गर्ने हुन्छ, वडाले त बाहिरबाट मोनिटरिङ गर्ने हो होइन। सधैँ विद्यालयमा त वडा त्यसो गरेर साध्य पनि हुँदैन होइन। 10देखि 5 हामी यहाँ कसरी जनताको सेवा पनि गर्नुपर्ने अवस्था हुन्छ।
त्यसै कारणले विद्यालय व्यवस्थापन समितिले पनि अलिकति आफ्नो उत्तरदायित्व चाहिँ जिम्मेवारी पूर्वक वहन गर्नुपर्छ जस्तो लाग्दछ। समग्र मिलेर गयो भने अवश्य पनि राम्रो रिजल्ट आउला। अब बेलैया माध्यमिक विद्यालय मैले भनिहालेँ, अब पनि शून्य थियो भने यसपालि चाहिँ सुधार भएको छ र आउनुभएको प्राध्यापक म्याम पनि अलिक एक्टिभ होइन, एनर्जेटिक नै हुनुहुन्छ।
सुधार हुँदैछ।
उहाँले गर्नुपर्ने कामहरू होइन राम्रै छ। अब सुधार होला आशा गर्न सकिन्छ। र हामी आइसकेपछि केही हदसम्म चाहिँ अलिकति कोभिडले पनि शैक्षिकलाई चाहिँ कभर गर्न अलिकति गाह्रो गर्यो कि जस्तो लाग्छ। जुन 2-3 वर्ष ग्याप भयो नि त्यो ग्याप भरिँदैछ अब बिस्तारै जस्तो लाग्छ। अवश्य पनि सुधार हुन्छ जस्तो लाग्छ।
हजुर, शिक्षाको अब सुधारमा पनि धेरैको हात हुन्छ, विद्यार्थी, अभिभावक, शिक्षक सबैको हुन्छ। अब यो नयाँ नेतृत्व अब अहिले जुन बेलैया माविमा टिचर सँगसँगै अहिले एक्टिभ अलिकति पहिलाभन्दा तुलनात्मक रूपमा रिजल्ट पनि नतिजा पनि राम्रो आएको छ। अब आगामी दिनमा यसरी नै सुधार हुँदै गयो भने अवश्य पनि अब सामुदायिक विद्यालयलाई जुन हेर्ने नजर छ त्यो पनि फेरिन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ। त्यसै गरी अलिकति अहिले हामीले धेरै सुनिन्छ पालिका अध्यक्षहरू, जनप्रतिनिधिहरूले, राजनीतिक कर्मीहरूले चाहिँ जस्तो जनतालाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको हो कि भन्ने पनि सुनिन्छ, खासमा के होला?
अब कुन जनतालाई कसरी भोट ब्याङ्क प्रयोग गर्ने भन्ने कुरा त अब कसरी त्यसलाई प्रमाणित गराउने होइन। अब जनतालाई भोट ब्याङ्क भनेको कुरा अब कुन आधारले भन्ने होइन। अब जनताले मत हाल्ने बेलामा वास्तवमा राम्रो निर्णय लिइदिनु भयो भने भोट ब्याङ्कको प्रयोग उहाँहरू हुनु हुँदैन होइन। अब भोट ब्याङ्कको प्रयोग भनेको अब उहाँहरू प्रयोग कसरी हुने त होइन। मत हाल्ने अधिकार उहाँहरूसँग छ, उहाँले आफ्नो अधिकार सही ठाउँमा सही बेलामा सदुपयोग गरिदिनु पऱ्यो कि। 5 वर्षमा एकचोटि मौका पाउनुहुन्छ होइन प्रतिनिधि फेर्ने। अब जस्तो मैले भनिहालेँ नि, जस्तो केही हो केही अब राजनीति घेराबन्दी पनि छ होइन। जस्तो अब हामीलाई आजकल त्यो फेसन छ नि त झोले भन्ने कुरा होइन।
हजुर,
अब जस्तो म पनि मेरो पार्टीको जसपा नेपालको झोले नै भन्छु होइन। यो झोले भन्ने कुरा कस्तो हो भने हो, म पनि मेरो पार्टीको गलत क्रियाकलापको म पनि आफू पनि विरोध गर्छु। जस्तो अहिले फर इक्जाम्पल यही कडीमा मैले जोडेँ, म जसपा नेपालको भए तापनि अहिले जुन रवि लामिछानेप्रति जुन यो राज्यले देखेको छ यो त वास्तवमा यो उहाँप्रति गरेको अन्याय जस्तो लाग्छ। बाँकी होइन अदालतले गर्ने कुरा अब उहाँको सिग्नेचर गरेँ, मैले पनि सिग्नेचर गरेँ होइन। त म राष्ट्रको कार्यकर्ता त होइन, तर वास्तवमा राज्यले अन्याय गरेछ कि जस्तो लाग्छ नि त।
एक्लै
कुनै कुनै हामीले फैसला हेर्छौँ। फर इक्जाम्पल दीपक मनाङको केसमा हेर्नुहोस् होइन, यसैलाई जोडेर मैले भन्न चाहन्छु, दीपक मनाङलाई आज 20 वर्षपछि बल्ल उहाँलाई अदालतले फैसला गर्यो। आखिर 20 वर्षसम्म त्यो गेपिङ किन त? उहाँ 6-6 चोटि दुई दुईचोटि चुनाव लडेर 6-6 चोटि मन्त्री हुनुभयो नि त। अनि राज्यले कहीँ न कहीँ विभेद गरेको छ। केही भनिन्छ भने चाबी र ताला सरकारले आफै राखेको छ होइन। त्यो कतिखेर कसको लागि खोलिदिने भन्ने कुराहरू हुन्छ होइन। हो झोले भन्ने कुरा पनि के भन्नु खोज्छ भने हुनसक्छ जसपा नेपालको कार्यकर्ता भएको हुनाले मैले रवि लामिछानेको विरुद्ध त्यसमा हस्ताक्षर गर्नु हुन्थेन होला होइन, तर झोलेभन्दा बाहिर जानु पऱ्यो भन्ने लाग्छ। म एउटा पार्टीमा हुन्छ भने पार्टीले गलत क्रियाकलाप गर्छ भने अवश्य पनि त्यसको चाहिँ हामीले चाहिँ आवाज उठाउनुपर्छ। यो आवाज उठाउने भनेकै जनतालाई भोट ब्याङ्क बनाउने भनेकै झोला बोकाएर हो कि होइन। मेरो बाबुबाजे फलाना पार्टीदेखि यति वर्षदेखि पार्टीमा लागेको, म दायाँ बायाँ जान सक्दैन। यो मेरो एउटै भनाइ छ होइन। हजुरको माध्यमबाट के भन्न चाहन्छु भने उज्जवल पोखरेलले समर्थक खोजेको छ, समर्थक चाहिन्छ मलाई। समर्थकले समर्थन कहिलेसम्म गर्छ भने जहिलेसम्म यो उज्जवल पोखरेलले राम्रो काम गर्छ तबसम्म हजुरले मलाई समर्थन गर्ने हो। जुन दिन मैले काम गलत गर्छु भने हजुरको समर्थन मबाट वापस आउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो भइदियो भने बल्ल नेताहरू सुध्रिन्छन्। यहाँ त भक्त भइदिए होइन, अन्धभक्त भइदिए, कार्यकर्ताहरू अन्धभक्त झोले भइदिए। समर्थक चाहियो। समर्थकले तबसम्म समर्थन गर्छ जबसम्म त्यो व्यक्ति, त्यो नेता, त्यो वडाध्यक्ष, मेयर या विधायक, सांसदले राम्रो काम गर्छ। त्यसकारण समर्थक बन्नुहोस् होइन, अन्धभक्त कोही पनि नबन्नुहोस् भन्न चाहन्छु म।
हजुर, जस्तो यो अब सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 चाहिँ जुन नाकामै पर्ने एउटा वडा हो, यहाँबाट लाखौँ पर्यटकहरू पनि भित्रिनुहुन्छ। यो पर्यटकहरूलाई अझै आकर्षित गर्नको लागि वडाले के अझै योजनाहरू के बनाइरहेको छ त?
अब यो विशेष गरेर अति नै राम्रो कुरा उठाउनु भयो। हामीले बोल्ने बेलामा ठुल्ठुलो कुराहरू पनि गरेर जान्छौँ। यहाँ पहिला मुख्यमन्त्री पनि आएर ठुलै कुराहरू गरेर जानुभयो होइन। विशेष गरेर त सबभन्दा पहिला त यहाँ पर्यटकलाई हरासमेन्ट हुने र यहाँ बेलैयावासीलाई हरासमेन्ट हुने एउटा काम के छ भने भन्न त अब राज्यले सुरक्षा व्यवस्थाले गर्ने चिज हो। सीमा नाकादेखि लिएर डन्डे खोलासम्म होइन, यो चेक पोइन्ट हेर्नुहोस् त। अहिले हजुर पनि सिम्पल एउटा गाडी चढेर आउनुहुन्छ भने भन्सारघाट 4 नम्बर गेटमा चेक हुने भयो, त्यसपछि सशस्त्र क्याम्प त्यहाँ डन्डा चेक हुने।
त्यो कमसेकम एक ठाउँमा चेक हुनु पऱ्यो के। र हजुरलाई वास्तवमै गलत क्रियाकलाप र दुई नम्बरी पक्र्ने हो भने त छापामार शैली हुन्छ नि, हिजो माओवादीले छापामार शैलीमा आक्रमण गर्थ्यो, हो त्यस्तै छापामार शैलीमा चेक जाँच गर्नु पऱ्यो। अब ढुकेर बसेर 24 घन्टा हजुर त्यहीँ बस्नु भएको छ त गलत व्यक्ति त त्यहाँ आउँदै हुन्न, राम्रो मान्छेलाई हरासमेन्ट भइरहेको छ होइन, पर्यटकलाई नराम्रो इम्प्याक्ट पनि गएको छ। अझ बिचमा हजुरको अझ एउटा एकीकृत चेक जाँच भनेर एउटा अझ भन्सारै त्यो थपियो, अझ एउटा त्यो चाहिँ पोइन्ट थपियो कि झन् अर्को हरासमेन्ट भयो कि 5 थियो भने त्यो 6 ठाउँमा चेक पोइन्ट थपियो। र रहेको कुरा जुन अहिले पर्यटकको लागि वास्तवमा हामीले अहिले जुन यो गेटहरू बनिरहेछ, यो बाटोको विस्तार सम्पन्न नभएसम्म हामी चाहिँ म पनि र हाम्रो मेयर साहब पनि हामी चिन्तित छौँ। यो बाटो सम्पन्न भइसकेपछि कहाँबाट सुरु गर्ने भन्ने कुराहरू हामीले अहिलेसम्म क्लियर हुन पाएको छैन होइन। बाटोको निर्माण सडक बोर्डले चाँडै सम्पन्न गरिदियो भने वास्तवमा यो वडा र नगरपालिकाले एउटा प्रपोजल भिजन पनि बनाएको छ, प्रपोजल पनि हामीसँग तयार छ यो नाकालाई कसरी सुन्दरीकरण गर्ने र यसैको माध्यममा फेरि हजुरलाई म के थप्न चाहेँ भने जुन हाम्रो यो अहिले बेलैया त्यो जुन हाम्रो आवश्यक छ नि, जहाँ अहिले हामीले पार्किङ क्षेत्र भन्छ भन्सारको ठ्याक्क अगाडि जुन प्रदेश सरकारको माननीय सन्तोष पाण्डेज्यूले त्यहाँ शौचालय निर्माण गर्ने भनेर जुन एउटा बजेट हालिदिनु भएको थियो, त्यो बजेटले गर्दाखेरि पनि अहिले त्यो सम्पन्न नभएको हुनाले चाहिँ सबभन्दा ठुलो जनगुनासो र सिधै पर्यटकहरूलाई पनि असर परेको अवस्था छ होइन। हामी नेपाल आउने पर्यटकहरूलाई शौचालय गर्न चाहिँ अति गाह्रो भएको अवस्था छ। हजुरको त्यो चाहिँ यसैको माध्यमबाट मान्यज्यूलाई म विशेष ध्यान आकर्षण पनि गराएर सम्बोधन पनि गर्न चाहन्छु र उहाँले भनि पनि सक्नुहुन्छ सायद बजेट हालिदिएको छु भनेर, हालिदिएको छु होइन। काम छिटोभन्दा छिटो सम्पन्न हुनुपर्दछ, यो देशको इज्जत र अस्मिताको कुरा हो। चाँडैभन्दा चाँडै त्यो चाहिँ शौचालय सम्पन्न होस् भन्ने म हजुरलाई यसैको माध्यमबाट हाम्रो माननीय सन्तोष पाण्डेजीलाई पनि जानकारी गराउन चाहन्छु। किनभने हामीले किन दिएको थियौँ भने कमसेकम 3 महिना हामी काम सम्पन्न गर्छौँ भने हामी त खुसी थियौँ, अत्याधुनिक शौचालय बन्दैछ भनेर। तर अब के प्राविधिक कारणले होइन त्यो बन्न सकेन। र साथै हजुरको त्यो प्रदेशको लगानी फर्चोट नभएसम्म स्थानीय सरकार त्यहाँ लगानी गर्न नसकेको हुनाले चाहिँ होइन त्यो चाहिँ अलिकति अन्यलको विषय रहेको छ। छिटोभन्दा छिटो अवश्य पनि सम्पन्न हुन्छ जस्तो लाग्दछ त्यो। र सडक बोर्डको काम सम्पन्न भइसकेपछि हेर्न सक्नुहुन्छ हजुरले, यो बोलेको मात्रै होइन, वास्तवमा यो मुख्य नाका चाहिँ एउटा सुन्दरीकरण अवश्य पनि हुन्छ भन्ने म हजुरलाई यसैको माध्यमबाट जानकारी गराउँछु।
हजुर, त्यसै गरी जस्तो अहिले आर्थिक वर्ष 2082-83 को लागि अब नीति तथा कार्यक्रमहरू पनि भइसकेका छन्, बजेटहरू पनि बनिसकेको छ। यो वडाले चाहिँ अहिले विशेष प्राथमिकता चाहिँ कुन क्षेत्रलाई दिएको छ? किनकि अब त एडिबीको यो सडक निर्माणको कामहरू पनि एडिबीले गर्ने भइसकेपछि त्यता खर्च नहुने हुँदा विशेष प्राथमिकता चाहिँ कुन क्षेत्रले पाएको छ त?
अब अहिले हजुरको वास्तवमा विशेष प्राथमिकता भनेको अघि नै मैले हजुरलाई भनिसकेँ, 70% हामीले भौतिकतिर दिएछौँ भने भौतिक पूर्वाधार नै हुन्छ। र अझ म फेरि यसैको माध्यमबाट भन्न चाहन्छु, जुन अहिले हामीले यो डम्पिङ साइट जुन डन्डे खोलामा यो फोहोरहरू गिराइएको छ होइन, त्यसको उस स्वरूप चाहिँ हिजोको दिनमा वडाले चाहिँ 60 लाखको नगरपालिकाले सम्बोधन गर्थ्यो भने यसपालि चाहिँ मैले प्रत्यक्ष अब धेरै त्यो असर परेको व्यक्तिलाई त हामीले जति गरे पनि सक्दैनौँ, तर होइन अब सबै वार्ड नम्बर 13 कै फोहोर त्यहाँ फ्याँकेको हुनाले चाहिँ यो सालबाट चाहिँ म जोरदार तरिकाले चाहिँ यो वार्डलाई चाहिँ 2 करोड रुपियाँ बजेट होइन विनियोजन गराउनलाई वास्तवमा सफल पनि भएको छु र त्यसलाई विकास निर्माणमा ठुलो टेवा पनि दिन्छ। साथसाथै म यसैको माध्यमबाट पनि विशेष गरेर म कार्यपालिकामा भएपछि त नगरपालिका विषयमा सोच्ने कुरा भयो र पनि हजुरकै माध्यमबाट चाहिँ छिटोभन्दा छिटो मेयर साहब, उपमेयर साहब र पूर्ण कार्यपालिकाको बोर्डले चाहिँ यो फोहोर चाहिँ वार्ड नम्बर 1 भन्दा बाहिर कहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो चाहिँ त्यसमा चाहिँ हजुरले ध्यान केन्द्रित गरिदिनु हुनलाई पनि अनुरोध गर्दछु। त्यो भनेको वास्तवमा मेयर र उपमेयरले चाहिँ हामीभन्दा ठुलो पोस्टमा बस्नु भएको, उहाँको हाइट पनि ठुलो हुन्छ र उहाँले केन्द्र सरकार र प्रदेश सरकारसँग पनि सामान्य गरेर चाहिँ कहाँ कसरी व्यवस्थापन गर्ने हो त्यो चाहिँ त्यतातिर पहल गरिदिनु भयो भने चाहिँ बेलैयावासीहरूले पनि धन्यवाद दिन्थ्यो र हुनसक्छ अब आउने दिनमा यो फोहोर व्यवस्थापन निरन्तर यहाँ चल्न पनि गाह्रो हुने अवस्था आउँछ। जस बेलैयाको जनताहरू सिधा त सिधै छन् होइन, तर उग्र भयो भने चाहिँ त्यो सम्हाल्न अलिकति गाह्रो हुन्छ। त्यसकारण त्यो बजेटले मात्रै हमेसा थेग्न सक्दैन। हजुरको माध्यम भन्न चाहन्छु, हिजो 60 लाख दिन्थ्यो नि, यो वर्षदेखि चाहिँ हामीले 2 करोड लिएको छौँ र प्रत्यक्ष असर परेको ठाउँमा चाहिँ अलिकति भए पनि सहानुभूति स्वरूप हामीले चाहिँ निःशुल्क बिमा पनि चलाएका छौँ होइन। त्यसले चाहिँ वास्तवमा पूर्ण स्वास्थ्यमा असर परेकोलाई त हामीले समस्या समाधान गर्न सक्दैनौँ, तर केही हदसम्म भए पनि अलिकति राहत हुन्छ कि भनेर चाहिँ त्यो चाहिँ सम्बोधन गरिएको छ नगरपालिकाले होइन। र साथसाथै विकास भनेको हजुरको भौतिक पूर्वाधारतिर नै हो र बाँकी भनिहालेँ हजुरलाई अरू अन्य शिक्षा स्वास्थ्यमा कृषिमा पनि यसपालि वडामा चाहिँ सिँचाइको लागि चाहिँ हामीले केही बजेट विनियोजन गरेका छौँ। हिजोको दिनमा स्प्रे मसिन वितरण गरियो होइन, सिँचाइ बोरिङ गाडियो, त्यसपछि यो सिँचाइको लागि यो पट्टाहरू हुन्छ होइन, त्यो कृषकलाई त्यो हामीले निःशुल्क वितरण गरेका थियौँ, केही 25% 75% शुल्क लिएर वितरण गरेका थियौँ होइन। जे होस् अन्य क्षेत्रमा पनि गरिएको छ। सामाजिक विकासमा हजुरको शिक्षा स्वास्थ्य सबैमा सम्बोधन गरिएको छ। बजेटले जति हुन्छ त्यही सम्बोधन गर्ने प्रयास चाहिँ गरिएको छ।
हजुर,
जे होस्
त्यसै गरी अब बजेट, सिलिङ बजेट अब कति आउँछ त्यसलाई सबै ठाउँमा विनियोजन गर्नुपर्दा अलिकति गाह्रो त गाह्रो हुन्छ, सबैको माग पुरा पनि नहोला। त्यसै गरी अब एउटा वडा अध्यक्ष बनिसकेपछि अनुभव होस् नहोस्, कम होस् बढी होस्, जे भए पनि वडाको अभिभावक भनेर पनि मानिन्छ। यहाँ जनताहरूले चाहिँ अब धेरैको अपेक्षा धेरै नै हुन्छ, सबैको अपेक्षा पुरा गर्न सकिँदैन। त्यसले गर्दा काम यो कुर्सीमा बसेर काम गरिराख्दा त्यस्तो चुनौती चाहिँ के बेहोर्नु परेको छ यहाँले?
अब अहिलेसम्म त्यस्तो चुनौती हेर्ने हो भने त खासै मलाई चुनौती केही अब देखेको छैन जस्तै लाग्छ। अहिलेसम्म त्यस्तो अप्ठ्यारो त्यस्तो चुनौती खासै कुनै पनि कुरा भएको छ जस्तो लाग्दैन। अलिकति बिचमा चाहिँ मलाई दुईवटा समस्याले वास्तवमा अलिकति गाह्रै बनायो। म आइसकेपछि बेलैया माध्यमिक विद्यालयको जुन जमिनको विषयमा अदालतमा मुद्दा विचाराधीन थियो होइन, त्यो विचाराधीन भइसकेको अदालतमा चलेको मुद्दामा चाहिँ वडाले सिफारिस दिएन भनेर चाहिँ एक प्रकारको मलाई प्रेसर गरिएको थियो। जबकि वडाले अदालतमा रहेको मुद्दाहरूमा चाहिँ वडाले मात्रै होइन कि नेपाल सरकारको प्रधानमन्त्रीले पनि कुनै पनि काम कारवाही अगाडि बढाउन सक्नुहुन्न होइन, त्यस्ता घेराबन्दी चाहिँ मलाई पारिएको थियो। र अहिले भर्खरै हाम्रो जुन गाउँ ब्लकको जुन नापीको विषय छ, जुन तपाईँको यसले चाहिँ अलिकति थप चुनौती जस्तो अहिले बेलैयामा चाहिँ हाम्रो पुरानो पोखरी थियो होइन, त्यो पोखरीमा चाहिँ गाउँ ब्लकको जग्गा नाप्दाखेरि चाहिँ पोखरी छुट्याउँ भन्दाखेरि चाहिँ नगरपालिकासँग पनि हामीसँग पुरानो लगत छैन, नापी कार्यालयसँग हामीसँग लगत छैन भन्दाखेरि केही उहाँले चाहिँ त्यसमा मुद्दा दिनुभयो कि यसमा पोखरी छानबिन हुनु पर्यो भनेर 6-7 जना घरको चाहिँ नापी रोकेको थियो। र अहिले फेरि उहाँहरूले सहमति गरेर आएर जे जस्तो छ त्यही अवस्थामा चाहिँ सिफारिस दिनु भनेर भनिएको छ। र अर्को चुनौती के छ भने यो घरवासको जमिन चाहिँ नेपाल सरकारले विशेष गरेर हजुरको माध्यममा नापी कार्यालयमा के आग्रह गर्न चाहन्छु भने 6-7 वर्षदेखि नापिसकेको हरूलाई अहिले भर्खर उहाँहरूले चाहिँ उहीँबाट दिनु भएन, वडामा चाहिँ पनि आएर उहाँले वितरण गर्नु भएन, अफिसबाटै वितरण गर्नुभयो। त्यो चाहिँ म के भन्न सक्छु भने मुख हेरेर वितरण गर्ने काम नहोस् भन्ने लाग्छ। र विशेष गरेर मेयर साहबलाई म के आग्रह गर्छु यसैको माध्यमबाट, हजुर नगर प्रमुख हो, त्यस कारण चाहिँ समग्र होइन हजुरको मात्रै लाल पूर्जा होइन कि तपाईँले समग्र जनताको चाहिँ लाल पूर्जा छिटोभन्दा छिटो सहजीकरण गरिदिनुहोस्। मैले अघि नै भनिसकेँ, केही चिज पार्टीकोले पनि फरक पार्छ। तपाईँ ठुलो दल, त्यसपछि गठबन्धनको सरकारको होइन तपाईँहरूको नेतृत्व छ, हामी जसपा भनेको सानो दल, हाम्रो पहुँच पुग्दैन। इमान्दारीपूर्वक नापी कार्यालयमा मेरो पहुँच नपुगेको हुनाले नापी कार्यालय वडा अध्यक्षले बाइकट गरेको छ। यसैको माध्यममा एकदम सही बेलामा आउनु भएको छ होइन मेरो चाहिँ। र एउटा वडा अध्यक्षले नापी भएन भनेर मैले हेलो सरकारमासम्म मुद्दा दर्ता गराउनुपर्ने अवस्था आयो होइन। जनताले लाल पूर्जा नपाएको हुनाले चाहिँ मैले हेलो सरकारमा पनि एउटा किन कोहीले 7 वर्षसम्म लाल पूर्जा नपाउने, कसैले 7 महिनाभित्रै कसरी लाल पूर्जा पाउने, यो कति के कारणले पर्यो भनेर एउटा हेलो सरकारमा पनि मैले मुद्दा दर्ता गराएको थिएँ कि यसको न्यायिक छानबिन होस् भनेर। सायद त्यसको पत्र आएको केही दिनपछि नापी कार्यालयले चाहिँ देखावाको रूपमा केही लाल पूर्जा वितरण गरेको छ। यो सहज तरिकाले छिटोभन्दा छिटो चाहिँ यो मेरो चाहिँ दुईवटा चुनौती हो। एउटा चाहिँ जनताले चाहिँ मेरो कार्यकालमा कमसेकम म आइसकेपछि लाल पूर्जा पाओस् भनेर 5 लाख रुपियाँ पनि बजेट विनियोजन गरिएको थियो हामीले चाहिँ वडाबाट। तर नापीका हाकिम साहबले चाहिँ वार्ड नम्बर 1 को 5 लाख रुपियाँ म लिँदैन भनेर उहाँले भन्नुभयो होइन। उहाँ र मेरो टसल, उहाँको भनाइ के छ भने नियमपूर्वक काम गर्ने हो नि त। मैले एउटा वडाध्यक्ष भइसकेपछि हाकिम साहबलाई उहाँलाई कि मैले मनाउन जाने हो र होइन नि त। त्यो चाहिँ मेरो ठुलो चुनौती। उहाँको भनाइ के भने वडाध्यक्षले मलाई टेर्दैन भनेर जनताको बिचमा हुनुहुन्छ, मैले टेर्दैन होइन, तपाईँ नीति नियम कानुन अनुसार काम गर्ने हो नि त। तपाईँले मलाई किन टेर्नुपर्छ, मैले तपाईँलाई किन टेर्नुपर्छ? कानुनले के भन्छ, नीतिले के भन्छ, नियमले के भन्छ, नियममा बसेर मेरो विशेष गरेर सुग्रीव यादवजीलाई चाहिँ नापी हाकिम साहबलाई म के भन्न चाहन्छु भने सहज तरिकाले छिटोभन्दा छिटो वार्ड नम्बर 1 को बासिन्दाले छिटोभन्दा छिटो लाल पूर्जा पाओस्। त्यसमा चाहिँ एकद्वार प्रणाली गर्नु होला हजुरले, कसैको लागि सार्वजनिक मुचुल्का उठाउनु पर्ने, कसैको लागि उठाउनु नपर्ने, पावर हुनेलाई छिटो दिने, नहुनेलाई दुःख पाउने, त्यो अवस्था चाहिँ अन्त होस्। खुसी लाग्यो कमसेकम यसैको माध्यमले चाहिँ मैले भन्न पाएँ। मैले यो पीडा पोख्न पनि पाएको थिएन होइन, र पीडा पोख्नै नपाएर वास्तवमा मैले हेरो सरकारलाई निवेदन पनि हालेको थिएँ। एउटा वडाध्यक्षले नापी कार्यालयमाथि न्यायिक छानबिन होस् भनेर नेपाल सरकारलाई निवेदन भनौँ मुद्दा बिन्ती चढाउनु पर्ने अवस्था आयो होइन। त्यस्तो अवस्था चाहिँ अन्य वडामा नहोस् होइन। अब म सानो दल भनेर यसरी नपियोस्। हुनसक्छ तपाईँ अब कुनै पार्टीमा हुनुहुन्छ हुनुहुन्न होइन, कसैले संरक्षण गरेछ गरेको छैन, तर समग्र रूपमा चाहिँ तपाईँले चाहिँ सहज तरिकाले चाहे धनी होस् चाहे गरिब होस्, हामी यहाँ नौडिया हर्नैया बेलैयाका जनताहरूले अझ लाल पूर्जा पाएको छैन, के कति कारणले नपाएको होइन। यसैको माध्यमबाट बरु उहाँसँग हजुरले इन्टरभ्यू लिइदिनु होला भन्न चाहन्छु। किन मेरो जनताले छिटो भन्दा छिटो चाहिँ लाल पूर्जा पाओस्। आज 20औं 50औं वर्षदेखि लाल पूर्जा विहीन रहेको अवस्थामा केहीलाई दिइहाल्ने, केहीलाई नदिने, कसैलाई काखा कसैलाई पाखा नहोस् भन्न चाहन्छु। र हजुरलाई पनि म फेरि बिन्ती नै गरेँ, यो विषयमा चाहिँ उहाँसँग एकपालि हजुरले इन्टरभ्यू पनि लिइदिनु होला र मैले दिएको लिएको पत्रहरू पनि कति पत्रचार गरिसकेको छ, यो विषयमा उहाँसँग जानकारी गराइदिनु भने अवश्य खुसी हुनेछु म।
हजुर, कसैलाई पनि पावर र पदको उसमा चाहिँ अलिकति कसैलाई काखा कसैलाई पाखा गर्ने चाहिँ प्रवृत्ति अलि हट्नुपर्छ भन्ने यहाँको पनि भनाइ छ। त्यसै गरी हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र वडा नम्बर 1 का वडावासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अहिले हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो बर्सातको समयमा चाहिँ होइन के अरे सुरक्षित हुनुपर्ने अवस्था छ। हामीले यो बिचमा चाहिँ नेपाल सरकारलाई चाहिँ भयङ्कर पानी पर्ने भनेर जुन सूचना जारी गरेको थियो, त्यसमा चाहिँ हामीले सशस्त्र एपिएफ र होइन जनपद परिषदसँग एउटा कार्यदल पनि तयार गरेर विपदलाई वडामा जति बजेट थियो त्यो बजेट अनुसार हामीले तयारी अवस्थामा त छौँ, तर त्यो तयारीले पनि पुग्छ जस्तो लाग्दैन होइन। र अहिलेसम्म हाम्रो क्षेत्रमा बर्सातले क्षणिक डुबान बाहेक त्यति ठुलो समस्या दिएको छैन। र हजुरलाई यही नै भन्न चाहन्छु होइन, अब वडाध्यक्षको हैसियतले हजुरलाई केही पनि गुनासो छ, म प्रति मैले गरेको केही कुराहरू चित्त बुझेको छैन भने मलाई आएर भन्नु पऱ्यो हजुरहरूले होइन। केही कुरा वडाध्यक्ष भयो भन्दैमा वडाको सम्पूर्ण चिज सम्पूर्ण ठाउँमा ध्यान पनि पुग्न सक्दैन, सम्पूर्ण उसमा नजर पनि जान सक्दैन। त्यसकारण चाहिँ अब हजुरले त्यो गुनासो मलाई देखाइदिनु भने मेरो लागि सुझावको रूपमा नै हुनेछ भन्ने चाहन्छु म। किन त्यो गुनासो हुँदैन, किन सबै ठाउँमा हाम्रो ध्यान पनि पुगेको हुँदैन। जस्तो बिचमा केही हाम्रो यहाँ सिसाहरू बिराइरहेको थियो होइन, केही मित्रहरूले चाहिँ फेसबुकमा हालिदिनु भयो, त्यो चाहिँ मैले सुझावको रूपमा लिएर चाहिँ त्यो केही हदसम्म भए पनि व्यवस्थित गर्न सफल भएँ होइन। त्यस्ता कुराहरू चाहिँ अवश्य पनि मलाई पनि भन्नुहोस्, मलाई पनि भन्न सक्नु नै, डाइरेक्ट हजुरले फेसबुकमा हालेर मलाई ट्याग गर्दै पनि हुन्छ होइन, म त्यो विरोध गरेँ भनेर सम्झिन्न होइन। किनभने सबै काम सबै चिज मैले गर्न सक्छु जस्तो पनि लाग्दैन होइन। मेरो क्षमता, मेरो बुद्धि विवेक र क्षमता र यो बजेटमा भर पर्ने कुरा हो। र वडामा गर्ने काम चाहिँ हजुरहरूलाई अब मैले कहीँ तलमाथि विभेद गरेको छु भने अवश्य पनि हजुरले मलाई निवेदन गर्न सक्नुहुन्छ र मभन्दा माथिको नपाए जिल्ला प्रशासन कार्यालय र अन्य निकाय पनि छ, मैले गलत गरेको छु भने त्यहाँ हजुरले अवश्य पनि रिपोर्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ, हामीसँग यसरी बसेर आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्ते। हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा राख्न दिनुभयो। र विशेष गरेर फेरि लास्टमा जोड्न चाहेँ, यो नापीमा चाहिँ वास्तवमा भनिहाल्नु अघि होइन दुई चिजलाई मलाई चुनौती भएको थियो। यो नापीको विषयमा चाहिँ हजुरले विशेष गरेर एउटा न्युज बनाइदिनु भयो भने मलाई पनि खुसी लाग्छ र मभन्दा पनि विशेष गरेर जनताहरूसँग बुझ्नु होला होइन, नयाँ नौडिया र यहाँ बेलैयाका जनताहरूसँग कति वर्षदेखि उहाँ समस्या पीडित हुनुहुन्छ र केही अझ अहिले पनि नयाँ गाउँ रानी गाउँका केही जनताहरूले 6-7 वर्षदेखि नापेर सबै चिज प्रक्रिया पुरा भएकोले उहाँले पाउनुभएको छ, के कति कारणले उहाँले नपाउनु भएको, वार्डबाट जबकि सबै चिज हामीले डकुमेन्ट गरेर पठाइदिइसकेपछि त्यो विषयमा पनि नापी कार्यालयसँग हजुरले बुझिदिनु भयो भने चाहिँ यो चाहिँ आभार व्यक्त गर्दछु वडा समिति र वडा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्, नमस्ते।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला।
कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatavhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।